वरिष्ठ पत्रकार तथा राजनीति विश्लेषक प्रेम कैली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले हामी विशेष गरेर यो जेन्जी आन्दोलन पछि जसरी जेन्जीहरूको घटनाक्रम विकसित भइरहेको छ, क्रियाकलापहरू, त्यसलाई कतिले अराजक पनि भनिरहेका छन् हैन? तपाईको दृष्टिकोणमा के भन्नुहुन्छ यो क्रियाकलापलाई?
एउटा त जो असली जेन्जी हुन् नि, तिनीहरू बिचराहरू त मार खाइरहेका छन्। हिजो सिंहदरबारमा पुलिसले ती जेन्जीहरूलाई निर्ममतापूर्वक कुट्यो, प्रधानमन्त्रीले पनि तिनलाई नभेट्ने। अनि त्यो एक प्रकारले कस्तो भइराखेको छ भने प्रधानमन्त्री जेन्जीसँग डराउँछिन् अहिले, किनभने आफूलाई खोज्नका लागि कसैले जेन्जीलाई प्रयोग गरिरहेछ भन्ने उनलाई डर छ। र यता जेन्जीहरू बिचराहरू चाहिँ उपचार खर्च पनि पाइरहेका छैनन्। जो घाइते जेन्जीहरू छन्, मारिएका जेन्जीहरूलाई उनको परिवारलाई पनि उनले प्रधानमन्त्रीले भेट्दिन, अनि गृहमन्त्रीले पनि उनीहरूले भनेको मान्दैनन्। उनीहरूले चाहिँ जुन कुराहरू राष्ट्रको लागि जुन कुराहरू उनीहरूले खास गरी उनीहरूका माग थिए, सामाजिक सञ्जाल त खैर केपी ओलीले नै खोलेर गएका हुन् र रह्यो चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीमाथि कारवाही गर्ने कुरो, त्यो कारवाही त त्यो आयोगले त भ्रष्टाचारीमाथि पनि कारवाही गरेन, जेन्जीका नाममा विध्वंस मचाउनेहरूमाथि पनि कारवाही गरेन। अब यिनीहरूले त खालि के छ, पुलिस र आर्मी चाहिँ नि जेन्जीलाई खेद्न लागिरहेको छ, जेन्जीलाई गिरफ्तार गर्न लागिरहेछ, जेन्जीमाथि डन्डा बर्साइराखेको छ। हिजो चाहिँ एकजना भाइको घाँटी निचरेको मैले आफैले सिंहदरबारमा देखेका थिएँ। यो जेन्जीमाथि हमला भइरहेको छ, यिनीहरूलाई हतोत्साहित गर्न कोसिस गरिएको छ। जेन्जीमाथि हिजो पुलिसले हमला गर्दा साथ आज सिंहदरबारमा त्यो ट्राफिक प्रहरीले कैयौँ मान्छेलाई गिरफ्तार गरेर पैसा खाने काम, भ्रष्टाचार गर्ने काम फेरि सुरु गरिहाल्यो। बिचमा जुन हप्तावारी लिन्थ्यो नि ट्राफिकले, त्यो सब बन्द भएको थियो नि जेन्जीका आन्दोलनका कारणले। पुलिस पोस्टहरू सारा ध्वस्त गरेपछि देशभरि कसैले पनि टेम्पो ड्राइभर, ट्याक्सी ड्राइभर, यी पठाओवाला, यो चाहिँ याहो याङ्गोवाला, यी जति पनि इनड्राइभवालाहरू थिए नि, तिनीहरूसँग कुनै प्रकारको तिनीहरूलाई कुनै केही हप्तावारी पुलिसलाई बुझाउनु पर्ने त्यस्तो केही थिएन। बिचमा एकदम ठिक भएको थियो। अहिले फेरि भ्रष्टाचार गर्न थालिहाले पुलिसले, कर्मचारीले फेरि भ्रष्टाचार गर्न थाले, किनभने जेन्जीमाथि सरकारले ठटाएपछि अब जेन्जीलाई त सरकारले नियन्त्रण गरिहाल्यो, हामीले जे गरे हुन्छ भन्ने कुरा फेरि भ्रष्टाचारीहरू मौलाइहाले। यस्तो भइराखेको छ। यो जेन्जीमाथि जो रियल जेन्जी छन् उनीहरूमाथि अत्याचार गरिएको छ, उनीहरूका मागहरू पुरा गरिएको छैन। त्यसले गर्दाखेरि उनीहरू चाहिँ आन्दोलनमा जान अब बाध्य भइरहेका छन्। र जेन्जीले यो सरकारलाई जुन नैतिक समर्थन दिएका थिए त्यो चाहिँ अब फिर्ता लिएका छन् र मैले सुनेको छु अब उनीहरू यो जेन्जी को नामबाट यो सरकार बनाउने सेनापतिलाई समात्नेवाला छन् भन्ने मैले सुनेको छु।
अब जस्तो यो जेन्जीहरूले नि नैतिक समर्थन दिएको सरकारले उनीहरूको माग पुरा गर्न नसक्ने भन्ने अभिव्यक्ति बुझ्नु पर्यो त्यसो भने जेन्जीहरूले, हैन?
होइन, उनीहरू माग पुरा गर्नका लागि यो सरकार आएकै होइन नि। यो सरकार त चाहिँ तपाईँको बारबारा फाउन्डेसन टाइपका डिप स्टेटहरूको सरकार हो। र यो के भएर चाहिँ धेरैजसोले अब यो गडबडाएर कुरा गर्छन्, म त्यस्तो जान्दिनँ। यो के हो भन्दाखेरि यो जुन कल्याण श्रेष्ठहरू, यो चाहिँ नि के अरे यो बालेन शाहहरू र अहिलेका कतिपय मन्त्रीहरू, यिनीहरू डिप स्टेट अमेरिकनका एजेन्ट हुन्, यी डिप स्टेटका एजेन्टहरू हुन्। तर सुशीला कार्की चाहिँ डिप स्टेटको मञ्च प्रयोग गर्ने, डिप स्टेटलाई प्रयोग गरे पनि सुशीला कार्की चाहिँ किन प्रधानमन्त्री भयो भन्दाखेरि ऊ त इन्डियनहरूको मान्छे हो। उसको श्रीमान त रको तर्फबाट नेपालमा हवाईजहाज हाइज्याक गर्ने मान्छे हो नि, त्यसैले ऊ इन्डियनको हो। यो अहिले जेन्जीमाथिको जुन प्रहार हो यो चाहिँ नि अमेरिकनहरूमाथि उनीहरूले देखे नि। अब ट्रम्पलाई सरकारै छैन यिनीहरूसँग, अहिलेको बहालवाला राष्ट्रपतिलाई, अब भुपू राष्ट्रपति जो बाइडेनका एजेन्टहरू डिप स्टेटवालाहरू, त्यसो भएको हुनाले तिनीहरूलाई जति ठटाए हुन्छ भनेर अहिलेको सरकार भन्नाले इन्डियनहरूको सरकारले, रको सरकारले ठटाइदियो यिनीहरूलाई, जेन्जीलाई। भएको त्यही हो। यो शुशिला कार्की भनेको रको एजेन्ट हो र चाहिँ त्यो त्यसका मन्त्रीहरूको बिचमा अहिले उसले कुलमान घिसिङले त मलाई बजेटै दिनुहुन्न उहाँले भनेर भनिसक्यो नि। सार्वजनिक रूपमा यिनीहरूको बिचमा कन्फ्लिक्ट किन भयो भने कुलमान घिसिङ त एमसिए नेपालको मान्छे हो, ऊ त चाहिँ अमेरिकनको हो नि। उसको ससुरा मार्फत अलिअलि त इन्डियनसँग पनि उसको केही न केही होला। इन्डियनलाई पनि अस्ति दिल्ली गएर 2-4 अरब चटाएर आयो, तर त्यो चटाएर उनीहरू इन्डियनहरू खुस हुँदैनन्। उनीहरूले के सोच्यो भन्दाखेरि यो चाहिँ डिप स्टेटकै हो भन्ने उनीहरूलाई थाहा भयो। त्यसले गर्दाखेरि अहिले यो सरकारका मन्त्री जति डिप स्टेटका र त्यसमा केही तिनीहरूलाई सन्तुलित गर्नका लागि इन्डियन एम्बेसडरले अन्टर सन्टर टाइपका मान्छेहरूलाई अहिले हालेका छ नि मन्त्रीमा। त्यसले गर्दाखेरि यो मन्त्रीमा र डिप स्टेटको अथवा सिआइएको बिचमा चाहिँ कन्फ्लिक्ट देखिएको छ। त्यही कन्फ्लिक्टका कारणले जेन्जीले पनि मार खाएका हुन्।
अब उनीहरूले जो माग राखे सुशासनको हैन, यो सम्पत्ति छानबिनको कुराहरूको, यो सरकारले 2 महिना कटिसक्दाखेरि पनि मन्त्री प्रधानमन्त्रीले आफ्नो सार्वजनिक सम्पत्ति हैन, सम्पत्ति सार्वजनिक गरेका छैनन्।
होइन, त्यो नगर्ने कारण छ। किनभने शुशिला एक त इन्डियनहरूको ब्लेसिङबाट आयो, तर पब्लिकमा भन्ने हो भने नेपालमा ऊ चाहिँ नि ग्रासरुटमा उसको रुटै नभएको, रुटलेस एउटा चाहिँ नि इन्डिभिजुअल हो, रुटलेस इन्डिभिजुअल। उसको जरा छैन, जरा नभएको रुख, जरा नभएको रुख भयो भने के हुन्छ, कुनै पनि बेला ढल्न सक्छ। उसको कुनै सङ्गठन छैन। त्यसो हुनाले उसले के ठाने भन्दाखेरि अब जरा त चाहियो, कहाँ समात्ने त भन्दाखेरि एमाले काङ्ग्रेसमा पुरानै सम्बन्ध छँदै थियो इन्डियनहरूको मार्फत, अथवा इन्डियनहरूले त्यो सिकाएका होलान् उसलाई, अथवा हामी यता मिलाउँछौँ भनेका होलान्। त्यसो भएको हुनाले अब तर उता चाहिँ केपी ओली त चाहिँ के अरे यो कल्याण श्रेष्ठसँग सम्बन्ध गर्न गयो भन्छन्। उसले देखे नि भाइ सबभन्दा बलियो त अमेरिकै हो, अमेरिकालाई नै अगाडि बढाइदियो भनेपछि मेरो पनि भलो होला भनेर केपी ओलीले चाहिँ कल्याण श्रेष्ठसँग सम्बन्ध गर्न गएको देखिन्छ। र यो चाहिँ नि कस्तो छ भन्दाखेरि अरू सबै इन्डियनको हो, अमेरिकनको हो, सब क्लियर कट देखिन थालेको छ यो। तर एउटा कुरामा उनीहरू आउँछन्, जस्तो राजतन्त्रको बारेमा जनमत सङ्ग्रहको कुरा छ नि, दुर्गा प्रसाईले पनि त्यही भन्ने, कमल थापाले पनि त्यही भन्ने, अर्कोले पनि त्यही भन्ने, राजाको बारेमा जनमत सङ्ग्रहको कुरा ज्ञानेन्द्र शाहीले पनि त्यही भन्ने। यसैले गर्दाखेरि के देखियो भन्दाखेरि यी सब इन्डियनहरूका र अमेरिकनहरूको आशीर्वाद लिनका लागि यो सब गरिरहेका छन् र राजतन्त्रलाई चाहिँ बेच्ने खालको, सदाको लागि समाप्त गर्ने खालको षड्यन्त्रमा यहाँ धेरै प्रकारका शक्तिहरू लागेका छन्।
त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्नु पर्यो। राजाले त प्रष्ट रूपमा 5 बुँदे अनुसार म पुनर्स्थापित मलाई गर्नुपर्छ 5 बुँदे अनुसार।
भनेपछि यो
किन भन्दाखेरि जुन 19 दिनको आन्दोलन थियो, जुन 62-63 को आन्दोलन थियो, त्यसमा त कहीँनिर पनि राजतन्त्र सफाया गर्ने भन्ने कुरो थिएन, निरङ्कुश राजतन्त्रको मात्रै विरोध हो। त्यसो भएको हुनाले त्यति बेला चाहिँ राजाले संसद पुनर्स्थापना गरिदिनु पर्ने, मरेको संसद, त्यसपछि गएर यिनीहरूले 5 बुँदे सहमति अनुसार त्यो भएको थियो र राजतन्त्र हटाउने कुरो थिएन। त्यसमा आउनुपर्छ पार्टीहरू भनेर राजाले भनेका हुन् 5 बुँदे सहमतिमा।
अब यो नेताहरूले चुनाव भनिरहेका छन्, तपाईँले राज संस्थाको कुरा पनि उठाउनुभयो, चुनाव हुन्छ कि राज संस्था पुनर्स्थापना हुन्छ? अब
होइन, चुनाव त कसैले गर्नु नै छैन नि, चुनाव त गर्नु नै छैन। चुनावको त नौटङ्की किन हो भन्दाखेरि राष्ट्रिय परिचय पत्र, निर्वाचन जुन भोटरको एउटा ऊ छ नि परिचय पत्र, मतदाता परिचय पत्र बनाउँदाखेरि त्यहाँ राष्ट्रिय परिचय पत्र भन्ने एउटा चाहिँ पश्चिमाहरूको षड्यन्त्रकारी योजनालाई त्यहाँ झिराइयो। हरेक नेपालीले भोटर कार्ड बनाउनु पर्यो, भोटर कार्ड बनाउँदाखेरि राष्ट्रिय परिचय पत्र बनाउनै पर्ने भन्यो। सर्वोच्च अदालतले चाहिँ राष्ट्रिय परिचय पत्र बिना नेपाली नागरिकताको आधारमा सबै कामहरू गर्न दिनु भनेर सर्वोच्च अदालतले बोलेको छ। तर यिनीहरू चाहिँ जबरजस्ती राष्ट्रिय परिचय पत्र भनेका छन्, किनभने यो त अमेरिकनहरूको षड्यन्त्रकारी योजना हो। यसमा चाहिँ एउटा फ्रेन्च कम्पनी मार्फत सारा नेपालीहरूको गोप्यता यिनीहरूले लिएर कुन नेपाली कहाँ जान्छ, के गर्छ, उसको चाहिँ खातामा कति पैसा छ, उसको रेटिना कस्तो छ, ब्लड ग्रुप के हो, सारा चाहिँ विदेशी एजेन्सीले लिने। तर पैसा के खाने भने विदेशीले पनि खाएका छन्। विश्व ब्याङ्क भन्ने एउटा चाहिँ नि नेपालीहरूलाई चाहिँ नि ऋणको पासोमा फसाउने एउटा अन्तर्राष्ट्रिय षड्यन्त्रकारी एउटा साम्राज्यवादी एउटा सञ्जाल छ विश्व ब्याङ्क भन्ने। त्यो अपराधी संस्थाले नेपालीहरूका टाउकोमा ऋण थोपर्ने, नेपालीहरूलाई दास बनाउने र यता चाहिँ नेपालीहरूको सम्पूर्ण नाली बेली चाहिँ कन्ट्रोल विदेशीहरूले गर्ने र भोलि पेजर बम हाम्रा टाउकोमा पड्काउने, यो षड्यन्त्रमा चाहिँ अहिले राष्ट्रिय परिचय पत्र आएको छ। त्यो राष्ट्रिय परिचय पत्र चाहिँ शेरबहादुर केपी ओली मात्रै होइन कि त्यो जनताले एकदम आफ्नो हाई हाई गरेको यो रवि लामिछाने भन्ने यो देशद्रोही दलाल एउटा चाहिँ नि जनता मारा छ नि, गरिब बिचरा चाहिँ नि सडकमा चाहिँ नि ढुङ्गा माटो खेलाएर दुई चार पैसा कमाएर पैसा जम्मा गरेका, सहकारीमा पैसा जम्मा गरेका गरिबको गरिब मारा एउटा अपराधी छ नि, राष्ट्रिय अपराधी जेलबाट अस्ति भागेको त्यो अपराधी रवि लामिछाने भन्ने अमेरिकामा पनि ब्याङ्कमा ठगीको केस परेको र कैयौँ प्रकारका आइमाईहरूसँग पनि सम्बन्ध भएको त्यो रवि लामिछाने भन्ने एउटा साइबर जुन्टा बनाएर त्यसले मेरो अन्तर्वार्तै कहीँ बाहिर अरूलाई हेर्नै दिँदैन हो, त्यस्तो खालको अपराधी यो व्यक्ति व्यक्तिमा पनि जान सक्छौ। उसले राष्ट्रिय परिचय पत्रलाई चाहिँ नि तपाईँको हेर्नुहोस् त, त्यो चाहिँ टेन्डर गर्दाखेरि त्यो त्यसको चाहिँ नि खरिद बिक्रीको कानुन अनुसार गर्नुपर्नेमा त्यो पनि नमिलाएर त्यसले गरेर त्यहाँ चाहिँ अरबौँ रुपियाँ खाइदियो विश्व ब्याङ्क र त्यो के अरे फ्रेन्च कम्पनीबाट। हो, यस्ता यस्ता खालका षड्यन्त्रकारी कामहरू भएका छन्। तिनै षड्यन्त्रकारीहरू एकदम महान नेता भएर बसिरहेका छन् र तिनीहरूको चाहिँ केही गर्यो भनेपछि आफूलाई पनि डिप स्टेटको केही डलर दिलाइदिन्छ कि भनेर कैयौँ एउटा चाहिँ नि कुत्तेका खाना खाने टाइपका दलालहरू त्यो रवि लामिछाने प्रशंसा गरेर हिँडेको पनि मैले देखेको छु अहिले तपाईँ सामाजिक सञ्जालमा।
राज संस्थाको विषयमा यस्तो अवस्था छ, राज संस्था पुनर्स्थापना हुन्छ कसरी?
होइन, यो कारण के छ भने यो तपाईँको चाहिँ नि जुन ऊ छ नि, यो 2046 सालको जनआन्दोलन, त्यसपछि 62-63को आन्दोलन, त्यस 72को संविधान, यी केहीले पनि काम नगरेपछि त फेरि ब्याक टु मङ्गलमान त हुने भयो नि। त्यसैले गर्दाखेरि जनस्तरमा चाहिँ राजाप्रति चाहिँ सद्भाव दिन पर दिन बढ्दै गएको छ। अब जो झोले नेताहरू, झोले कार्यकर्ताहरूको कारणले ठुला मान्छे भएका नेताहरू थिए नि, ती नेताहरूले त सार्वजनिक रूपमा लात खाए नि जनताको। त्यसले गर्दाखेरि अहिले चाहिँ नि अब राजा बाहेक यो देश कसैले सम्हाल्न सक्दैन।
अहिले जसरी जेन्जीहरूसँग राजनीतिक दलहरूको जो टकराव देखिरहेको छ नि, यो टकरावको विषयमा तपाईँको दृष्टिकोण चाहिँ के छ?
जेन्जीहरूसँग टकराव होइन कि राजनीतिक दलका जुन कुकृत्यहरू छन् नि, भ्रष्टाचार गरेका छन् नि, हो त्यो त नेपाली जनतासँगको टकराव हो नि। जेन्जी भनेका जेन्जी जो रियल जेन्जी हुन्, पछाडिबाट चाहिँ तिब्बतियन त्यो खाम्पा गुरिल्लाहरूले क्याप्चर गरे 23 गतेपछि आन्दोलन, जुन प्रकारको अपराधी कामहरू भएको छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको जेन्जी पनि बदनाम छन्। जेन्जी पनि उसले यो चाहिँ नि भूमि डिप स्टेटका दलाल हुन् भन्ने पनि एक थरी मान्छेहरू देखिएका छन्। तर के देखिएको छ भन्दाखेरि यी समग्र कुरामा अहिले समग्र देशको स्थितिमा, देशमा जुन यो खड्ग ओली र यो चाहिँ नि शेरबहादुर देउबाहरूको, प्रचण्डहरूको, रवि लामिछानेहरूको जुन सरकारहरू बने नि, यिनीहरूका अपराधी, भ्रष्ट, पतित, देशद्रोही, एकदम अरूका गुप्तचरी गर्ने, एमसिसी पास गर्ने यस्ता चाहिँ राष्ट्रिय अपराधी चरित्रले गर्दाखेरि राजाको व्यक्तित्व चाहिँ एकदम साइनिङ भएको छ। अब वीरेन्द्रलाई विदेशीहरूले तपाईँ षड्यन्त्र गरेर मारेको, अनि त्यसपछि गएर महेन्द्रलाई पनि मारेको। अब यिनीहरूले चाहिँ नि राजतन्त्रलाई, ज्ञानेन्द्रलाई जङ्गल पठाएको, यो सब कुरा त अहिले खुलेर आयो नि। कुन कुन विदेशीले यो सब गरेका हुन् भन्ने कुरो खुलेर आयो। यसले गर्दाखेरि सारा नेपाली जनतामा त अनि ओहो हाम्रो राजालाई यस्तो षड्यन्त्र गरेका रहेछन् भनेर जनमानसमा म जहाँ जान्छु उहीँ राजाको लागि हाई हाई गरिरहेको देख्छु। तर दुर्भाग्य के छ, राजा किन अगाडि आइरहेका छैनन् भन्दाखेरि राजाले चाहिँ सही मान्छेहरू, सही राजभक्त जनसमुदायहरूसँग सम्पर्क सम्बन्धमा उनीहरू आइरहेका छैनन्। यो विदेशीहरूले थ्रेट गरेर हो कि राजालाई, अथवा राजालाई कसैले मिसगाइड गरेर हो कि, राजाको सचिवालय सही नभएर हो कि, अथवा राजाले गलत शक्तिसँगको कुनै प्रकारको साँठगाँठ गर्न बाध्य भएर यो चाहिँ भइराखेको छ, मलाई थाहा छैन। नत्र होइन भने एक ठाउँमा म आज गइरहेको थिएँ, एउटाले भन्दै थियो ज्ञानेन्द्र शाहको जसलाई उनले चाहिँ जस्तो अस्ति नै यो के अरे त्यो उसमा चाहिँ राजाले पैसा दिए अरे एकचोटि आन्दोलन हुँदाखेरि कमल थापा, राजेन लिङ्गदेन, केशर विष्टलाई राजाले पैसा दिए भनेर कुरा आयो बाहिर। तर तिनीहरूले त राजालाई तुरुन्तै बेचिहाले। त्यसपछि अर्को राजा आफै गएको आन्दोलन कसको हो? दुर्गा प्रसाईको। उसले त राजतन्त्रबारे कमल थापाभन्दा पनि खराब तरिकाले जनमत सङ्ग्रहको कुरा ल्याएर आयो। र त्यसपछि गएर राजाको पक्षमा अहिले को छ त सडकमा भन्दाखेरि 15-16 जनाको जफा डफा लिएर साई युवा शक्ति भनेर मेचीदेखि महाकालीसम्म लाखौँ जनता फागुन त्यो 25 गते काठमाडौँको जनता पनि कसरी उल्टेका थिए। राजा त्यति पपुलर छन्, तर त्यस्तो राजालाई माग गरेर 15 जना जुलुस लिएर त्यो साई युवा शक्ति हिँडेपछि राजाको त क्षमता नै रहेनछ र राजाको हैसियतै रहन्छ भन्ने कुरो त त्यसले देखियो नि। त्यसैले यस्ता खालका क्रियाकलाप जुन राजाका सचिवहरूले जुन जुन मान्छेहरूलाई लगाएर यस्ता क्रियाकलापहरू गरिरहेका छन्, यसले गर्दाखेरि राजाले चाहिँ वास्तवमा आफ्ना मित्र र शत्रुको पहिचान गर्न नसकेको र सही रूपमा अगाडि बढ्न नसकेको। त्यसैले गर्दाखेरि 17-18 वर्ष चाहिँ यो चाहिँ जनता चाहिँ राजा राजा भनिराख्ने, राजा चाहिँ फेरि एक्लै सेनाहरूको एउटा चाहिँ बन्दी जस्तो भएर बसिराख्ने।
अब जस्तो यो राज संस्था पुनर्स्थापना नौन्जेलसम्म देशमा यो लडाइँ झडप चलिरहेको छ, त्यसो भने
होइन, राज संस्था स्थापना हुँदासाथ जादुको छडी नै उनीहरूसँग छ र उनीहरूले देशलाई शान्ति यात्रामा लैजान्छन् भन्ने कुरो होइन। यो त सिद्धान्तको कुरो हो। नेपालको राष्ट्रियता, नेपालको गौरव, नेपालको अस्मिताको लागि लड्ने शक्ति राजा आयो भने त्यो शक्ति बलियो हुन्छ, होइन भने नेपाल राष्ट्रको चाहिँ नि भविष्य धरापमा पर्न सक्छ भन्ने एउटा
यो जो लडिरहेका जनता छन् नि, जेनजीको नाममा, राजनीतिक दलको नाममा यी दुई एक आपसमा लडिरहेको छन् नि, यो लडाइँ के राज संस्था पुनर्स्थापना गर्नको लागि हो?
जेन्जीभित्र त्यस्तो खालको स्वरहरू पनि मैले सुनेको छु। र खास गरी हिजो सुशीला कार्कीले जब निर्ममता साथ जेन्जीहरूमाथि हमला गरे नि, त्यति बेला एउटा जेन्जीहरूको मिटिङ भएको गोप्य, र त्यसमा हामीले गल्ती गरेका रहेछौँ, हामीले त राजालाई माग्नुपर्ने रहेछ, यो सुशीला कार्कीलाई प्रधानमन्त्री माग्यौँ, यो गल्ती भयो, रामचन्द्रलाई हामीले खुस्काएनौँ भनेर त्यहाँ कुरा गरेको मैले थाहा पाएँ। अब त्यो कतिसम्म सत्य हो त्यो चाहिँ मैले पुष्टि गर्न सकेको छैन।
अन्तमा छौँ होइन, नेपाली जनताहरू अहिले जसरी विभाजित भइरहेका छन् नि, राजा, नेता, जेनजी होइन,
त्यस्तो विभाजन छैन। आम जनता चाहिँ राजा भनेर भनिरहेका छन् नि, आम जनता चाहिँ राजा भनिरहेका छन्।
यो नेपाली जनतालाई अन्तमा के छ तपाईँको सल्लाह सुझाव चाहिँ?
एक थरी मुठीभर मण्डलीहरू चाहिँ हाम्रो राजा हो, तिमीहरूको होइन भने जस्तो गर्छन्। अनि अर्कोतिर के छ भने केही पार्टीका झोलेहरू र केही दूतावासबाट वा डिप स्टेटबाट केही खाइरहेका ती अपराधीहरू छन् नि, अन्तर्राष्ट्रिय षड्यन्त्रकारीहरू, तिनीहरू मात्र राजाको विरोध गरिरहेका छन्, तथाकथित गणतन्त्रको कुरा गरिरहेका छन्। त्यसैले गर्दा यो राजनीति एकदम स्पष्ट भइसकेको छ देशमा। आम जनताको नजरमा पृथ्वीनारायण शाहको यो पृथ्वी पथलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने भावना देखिन्छ।
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।